人到最后为神做什么见证呢？就是见证神是公义的神，他的性情就是公义，就是烈怒，也是刑罚，也是审判。见证的是神的公义性情。神是用他的审判来成全人，神爱了人，也拯救了人，但是他的爱里包含多少东西？有审判威严，烈怒咒诅。在以往，虽然神咒诅人，但他并未把人完全放在无底深坑里。他借着那种方式熬炼人的心性，他并没有把人都置死地，而是为了成全。肉体的本质就属于撒旦的东西。神说的一点不差，一点不差。但神所做的事实，并没有按着他的话语去成全。他咒诅你，是为让你爱他，是为了让你认识肉体的本质。他刑罚你是为了让你醒悟，认识自己里面的不足，认识到人的不堪不配。所以说，神的咒诅，神的审判，神的威严烈怒，都是为了成全人。神现在所做的，在你们身上所显明的公义性情，都是为了成全人。这就是神的爱。
परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद। जब मानिस परमेश्वरको प्रेम उल्लेख गर्थे, म उहाँको कृपा र दया, अनुग्रह र आशिषहरूको बारेमा सोच्थेँ। मैले साँच्चै उहाँको न्याय र सजायको प्रेमलाई बुझेकी थिइनँ, तर यसलाई आफैले अनुभव गरेपछि कति महत्त्वपूर्ण छ भन्ने देखेँ र परमेश्वरका वचनहरू सत्य र व्यवहारिक छन् भन्ने देखेँ। न्याय साँच्चै नै मानव जातिका निम्ति उहाँको प्रेम र उत्तम मुक्ति हो। परमेश्वर धन्यवाद।
परमेश्वर धन्यवाद।
म मलजल कामको लागि जिम्मेवार थिएँ र गत वर्षको सेप्टेम्बरमा मलाई व्यवहारिक काम नगरेकोमा हटाइएको थियो। मण्डली अगुवाले सिस्टर वाङलाई मेरो कामको जिम्मा दिनुभयो। त्यसले यस्तो अनुभूति गरायो कि शब्दमा व्यक्त गर्न सक्दिनँ। मैले पहिले सिस्टर वाङको काम हेरेकी थिएँ, तर अहिले मेरो काम उनले हेर्न लागेकी थिइन्। के त्यसले मलाई अयोग्य देखाउँदैन र? म मलजल समूह इन्चार्जबाट साधारण सदस्य बनेकी थिएँ। मलाई चिन्ने दाजुभाइ दिदीबहिनीहरूले थाहा पाए भने के त्यो लाजमर्दो हुने थिएन र? मलाई साँच्चै मेरो काम राम्ररी नगरेकोमा पछुतो भयो। पछि हाम्रो कामको बारेमा गरिएको समूह छलफलमा सबैजना केही समय चुपचाप बसे र समय गइरहेको हेर्दा मैले के सोचेँ भने, म उपरान्त इन्चार्ज नभए पनि मलजलको कामको बारेमा मसँग केही अनुभव छ, त्यसकारण अग्रसर भएर मेरा विचारहरू व्यक्त गर्नुपर्छ।
त्यसरी सबैले मैले अझै पनि महत्त्वपूर्ण भूमिका निभाइरहेकी देख्नेछन् र सबैले मलाई आदरको नजरले हेर्न सक्छन्। त्यसकारण मैले सक्रिय भई मेरा सोचाइ र विचारहरू बताउन थालेँ र केही छलफलपछि मानिसहरू मुख्यतः मसँग सहमत भए। लगभग हरेक छलफलमा हामी मेरै विचारहरू अनुसार अघि बढ्यौँ। त्यसकारण समूहमा मेरो क्षमताहरू निकै माथि उठेका छन् भन्ने मलाई लाग्यो। म पर्यवेक्षक नै त थिइनँ, तर पनि त्यस प्रकारको काम सम्हालेँ। अरूले मलाई आदरको नजरले हेर्छन् र एक दिन मलाई फेरि बढुवा गरिनेछ भन्ने लागेको थियो। त्यसपछि अझै सक्रिय भई विचारहरू बाँड्न थालेँ र भेलाभन्दा पहिले म गएर हरेकको स्थिति बुझ्थेँ र परमेश्वरका उचित वचनहरू खोज्थेँ। यसमा समय र शक्ति खर्च हुन्थ्यो, तर राम्रो काम गर्दा त्यसले मेरो क्षमतालाई प्रमाणित गर्छ। त्यसकारण त्यो मूल्य चुकाउनु सार्थक छ भन्ने लाग्थ्यो। त्यो बेला मैले हाम्रो काममा केही समस्याहरू पत्ता लगाएँ र मैले व्यक्त गरेका समाधान र सुझावहरूमा प्रायःजसो सबैले सहमत जनाए। मलाई कस्तो लाग्यो भने मैले कठिन परिश्रम गरिरहेकी कुरा सबैले देख्न सक्छन्। त्यसकारण अगुवाले हाम्रो काम अवलोकन गरेर मलाई बढुवा दिन सक्नुहुन्छ। तर केही समय बित्दा पनि अगुवासँग मलाई बढुवा गर्ने सोच रहेको देखिएन। धेरै मानिसहरू मण्डलीमा सहभागी भइरहेका मैले देखेँ। त्यसकारण मानिसहरूले पदहरू सम्हाल्नु आवश्यक थियो, तर मलाई बढुवा दिने कुनै सोच रहेको देखिँदैन थियो। मलाई अलिक निराश लाग्न थाल्यो। मैले केही परिवर्तन गरेकी छु र कर्तव्य पनि राम्रो भइरहेको छ भन्ने मलाई लाग्यो। मण्डलीमा सहायता गर्ने अरू नभएको बेला किन मैले अर्को मौका पाइनँ? एकपटक हटाइएपछि के मैले इन्चार्जमा रहने अर्को मौका पाउने छैन र? मैले यो कुरा बुझ्नै सकेकी थिइनँ। मेरो परिश्रमले किन परिणाम ल्याइरहेको छैन मलाई थाहा थिएन। ममा के कुराको कमी थियो? पछि मैले के सोचेँ भने मैले पर्याप्त परिश्रम वा असल काम गरिरहेकी छैन वा चाहे जस्तो उपलब्धि हासिल गरेकी छैन। मैले सोचेँ मैले कठिन परिश्रम गरिरहनुपर्छ र कर्तव्यमा उपलब्धिहरूमा मात्रै ध्यान दिनु हुँदैन, तर जीवन प्रवेश र सत्यताको खोजीमा पनि ध्यान दिनुपर्छ, ताकि अरूले मेरो व्यक्तिगत प्रगतिलाई देख्न सकुन्। त्यसपछि परमेश्वरले मलाई कृपा गरेर मौका दिनुहुनेछ। मलाई लाग्यो उचित खोजीले एक दिन परिवर्तन आउनेछ र मलाई बढुवा दिइएन भने पनि म समूहमा उत्कृष्ट देखिनेछु र दाजुभाइ दिदीबहिनीहरूको प्रशंसा प्राप्त गर्नेछु। त्यसकारण मैले समूहको मलजलको कार्यमा आफूलाई समर्पित गरेँ र जब नयाँ विश्वासीहरू समस्यामा हुन्थे, म त्यसबारे सोच्थेँ अनि सङ्गति गर्न परमेश्वरका वचनहरू खोज्थेँ। जब मैले कुनै कुरा बुझ्दिन थिएँ, म उत्सुकताका साथ प्रार्थना र खोजी गर्थेँ। केही समयपछि नयाँ विश्वासीहरूलाई मलजल गर्नमा म झन सफल हुँदै गएँ। केही समयपछि एउटा भेलामा समूह अगुवाले मैले आफ्नो कर्तव्यको बोझ बोकेकी छु र नयाँ विश्वासीहरूको समस्या समाधान गर्न म सिपालु छु भन्नुभयो। मलाई आफैप्रति निकै खुसी लाग्यो। मैले कति राम्ररी काम गरिरहेकी छु त्यो सबैले देख्न थाल्नेछन् र यदि मेरो प्रस्तुतिलाई अझ सुधार गरेँ भने सबैको प्रशंसा प्राप्त गर्न सक्छु भन्ने मलाई लाग्यो। त्यसपछि बढुवा हुने मौका पाउनेछु। त्यसपछि म यसमा पूर्ण रूपमा लागि परेँ। मेरा आफ्नै जिम्मेवारीहरू बाहेक मैले सक्ने जति समूहका अरू कार्य पनि लिन थालेँ र समस्याहरू पत्ता लगाउँदा पर्यवेक्षकलाई सुझाव र सहयोग पनि प्रदान गर्थेँ। सत्यता सम्बन्धी मेरो खोजीमा पनि म पछि परिन। खाली समयमा परमेश्वरका वचन पढ्थेँ। जब निराश हुन्थे म प्रार्थनामा परमेश्वरको सामु आउँथेँ र खोजी गर्थेँ अनि भेलाहरूमा हुने सङ्गतिमा सहभागी हुन्थेँ। तर केही समयसम्म कठिन परिश्रम गरेपछि पनि अझै बढुवा दिइएन। मैले जति कठिन परिश्रम वा राम्रो काम गरे पनि परमेश्वरले इनाम र अगुवाले बढुवा दिनुहुने छैन भन्ने मलाई लाग्यो। त्यसो भए यो सबै गर्नुको अर्थ के रह्यो र? त्यसपछि मैले त्यति धेरै प्रयास लगाउन छाडेँ र जब नयाँ विश्वासीहरूलाई कमजोर देख्थेँ, मैले विस्तृत सोधपुछ वा सहयोग नगरी यसबारेमा लापरवाही रूपमा सोध्थेँ। कहिलेकाहीँ जब सिस्टर वाङले विश्वासीहरूको स्थितिहरूको बारेमा परमेश्वरका वचनहरू खोज्न लगाउनुहुन्थ्यो, मलाई त्यो मेरो काम होइन भन्ने लाग्थ्यो र मैले जति नै राम्रो काम गरे पनि कसैले ध्यान दिँदैनथे। त्यसकारण बहाना बनाएर टार्थेँ। मेरो आफ्नै स्थिति पनि बिग्रिन सुरु हुन थाल्यो र प्रार्थना गर्दा के भन्ने मलाई थाहा हुँदैन थियो। परमेश्वरका वचनहरू ज्ञानवर्धक लाग्दैन थियो र कहिलेकाहीँ म निदाउँथेँ। मलाई वास्तविक अन्धकारको अनुभूति भयो र पवित्र आत्माको काम अनुभव गरिन। केही समयपछि नै मैले अरू दाजुभाइ दिदीबहिनीहरूलाई बढुवा गरिएको देखेँ।
जबकि म मलजल गर्ने कामको निम्न सदस्य मात्रै थिएँ। म अझै निरुत्साहित भएँ। म जस्ता विश्वासीहरू मण्डली र समूह अगुवा भएर आदर पाएका थिए, तर मैले कहिले पनि बढुवा पाइनँ। के विश्वासीको रूपमा मेरो कर्तव्यमा म असफल भएँ भन्ने थियो? मैले कठिन परिश्रम गरिरहँदा नि म पुरानै स्थानमा थिएँ। मलाई मेरो बढुवा हुने कुनै आशा लागेन। म यति नकारात्मक बने कि कुनै काम गर्ने उत्प्रेरणा नै बटुल्न सकिनँ।
मेरो हालत नै त्यस्तै छ। म मेरो हैसियतको बारेमा धेरै ध्यान दिन्छु र यस्तो कुरा नपाउँदा निराश हुन्छु। त्यसो भए तपाईँले कसरी यो स्थितिलाई परिवर्तन र सम्बोधन गर्नुभयो?
पछि म किन यति निराश छु भनेर मैले मनमा नै प्रश्न गरेँ। किन म आफ्नो हैसियतको लागि मात्रै जिएँ? के मेरो विश्वासका सारा वर्षहरू हैसियतको लागि मात्रै थियो त? यसबारेमा विचार गर्दा म कति दयनीय अवस्थामा थिएँ भन्ने थाहा पाएँ। मानव भएर मैले किन हैसियतप्रति मरिहत्ते गरिरहेकी थिएँ? मलाई आफूप्रति घृणा जाग्यो। मैले प्रार्थनामा परमेश्वरको अघि घुँडा टेकेँ र भने, हे परमेश्वर, मेरो विश्वासमा सत्यता खोजी तपाईँको प्रेमको गुण तिर्न र सृष्टि गरिएको प्राणीको कर्तव्य पूरा गर्न चाहन्छु। म किन आफ्नो हैसियतप्रति यति धेरै मग्न छु? म यस्तो स्थितिमा जिउन चाहन्न, तर आफूलाई रोक्नै सक्दिनँ। हैसियतप्रतिको इच्छाले मलाई पकडमा राखेको छ। हे परमेश्वर, कृपया मलाई अन्तर्दृष्टि र मुक्ति दिनुहोस् ताकि मैले मेरो आफ्नो समस्यालाई बुझेर समाधान गर्न सकूँ। प्रार्थनापछि मैले परमेश्वरका वचनहरूको यो खण्ड पढेँ। ख्रिस्ट विरोधीसँग ख्रिस्ट विरोधीको स्वभाव र सार हुन्छ र यो नै सामान्य व्यक्तिबाट छुट्याउने कुरा हो। तिनीहरूले आफ्नो निष्कासन यो वास्तविकतालाई स्वीकार गरे जस्तो देखिन्छ, तर त्यहाँ कहिल्यै परिवर्तन नहुने एउटा कुरा हुन्छ। उनीहरूले जुनसुकै ठाउँमा कर्तव्य निर्वाह गरे पनि, जस्तोसुकै मानिसहरूसँग घुलमिल भए पनि, उनीहरू भिडमा अलग देखिन, आदरसाथ हेरिन र अरूबाट प्रशंसा चाहन्छन्। मण्डली वा टोली अगुवाको रूपमा उनीहरूसित वैध ओहदा र नाम पदवी नभए पनि उनीहरू अझै पनि प्रतिष्ठा र हैसियतमा अरूभन्दा राम्रो हुन चाहन्छन्। उनीहरूले काम गर्न सके वा नसके पनि, उनीहरूसँग जस्तो प्रकारको मानवता वा जीवनको अनुभव भए पनि, उनीहरू आफैलाई ठूलो बनाउने मौकाहरू खोज्न, मानिसहरूको मन जित्न, अरूलाई धोका दिन र लोभ्याउन र अरूको प्रशंसा पाउन जुनसुकै उपाय अपनाउँछन् र जुनसुकै हदसम्म जान्छन्। प्रशंसा गर्नु पनि के नै छ, एउटा ऊँट दुब्लै भए पनि घोडाभन्दा ठुलै हुन्छ। उनीहरूलाई बर्खास्त गरिएको भए पनि उनीहरू कुखुराको चल्लामाथि उड्ने चिल नै हुन्। के यो ख्रिस्ट विरोधीको अहंकार र असाधारण प्रवृत्ति होइन र?
हो त।
उनीहरूले आफैलाई हैसियत नभएको एक सामान्य विश्वासी, केवल एक मामुली व्यक्ति बन्ने कुरासँग सम्झौता गर्न सक्दैनन्। उनीहरू भुइँमा खुट्टा टेकेर आफ्नो कर्तव्य निर्वाह गर्न र आफ्नो स्थानमा रहन, आफ्नै कर्तव्यमा राम्रो काम गर्न, आफैलाई त्यसमा समर्पित गर्न र राम्रो काम गर्न सक्दैनन्। यसले तिनीहरूलाई अलिकति पनि सन्तुष्ट पार्दैनन्। उनीहरूको महत्वाकांक्षा कता हुन्छ त? प्रशंसनीय हुनुमा, आदरसाथ हेरिइनुमा र शक्ति हातमा लिनुमा। यसैले उनीहरूसँग कुनै विशेष पदवी नजोडिएको हुँदा पनि ख्रिस्ट विरोधी आफ्नै लागि लागि पर्छन्, आफ्नो पक्षमा बोल्ने, आफूलाई सही ठहर्याउने प्रयास र प्रदर्शन गर्न सक्दो गर्छन्, कसैले आफूलाई नदेख्ला भन्ने डर मान्छन्। उनीहरू राम्ररी चिनिन, आफ्नो इज्जत बढाउन, धेरै मानिसहरूलाई आफ्नो प्रतिभा र शक्तिहरू देखाउन, उनीहरू अरूभन्दा श्रेष्ठ छन् भनी देखाउन हरेक मौकामा हाम फाल्नेछन्। आफूले गर्ने हरेक कुरामा ख्रिस्ट विरोधीले वाहवाही र प्रशंसा पाउन कुनै पनि मूल्य चुकाउँछ, ताकि ऊ अब अगुवा नरहे पनि वा उसँग हैसियत नभए पनि सबैले ऊ साधारण मानिसहरूभन्दा श्रेष्ठ नै छन् भनी सोचुन्। यस शैलीमा एक ख्रिस्ट विरोधीले आफ्नो लक्ष्य हासिल गरेको हुन्छ। उनीहरू मामुली र साधारण व्यक्ति बन्न इच्छुक हुँदैनन्। उनीहरू शक्ति र प्रतिष्ठा चाहन्छन् र उच्च हुन चाहन्छन्। आमेन।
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 परमेश्वरका वचनहरूले मेरो हृदय छोयो। उहाँले मेरो छेउमा आएर मलाई खुलासा गर्दै हुनुहुन्छ जस्तै लागेको थियो।
उहाँ भन्नुहुन्छ, ख्रिस्ट विरोधी मानिसहरू जेसुकै भए पनि नाम र हैसियत, शक्ति र अरूको प्रशंसा पाउन चाहन्छन्।
ठिक भन्नुभयो।
त्यो दुष्ट अभिलाषाको लागि ख्रिस्ट विरोधीहरू अरूको ध्यान पाउन, मन जित्न र आफूलाई उचाल्न जुनसुकै मूल्य चुकाउँछन्। मैले मेरो खोजी ख्रिस्ट विरोधीको जस्तै छ भन्ने देख्न सकेँ। मेरो विश्वासमा म हैसियत प्राप्त गर्न अगुवा वा पर्यवेक्षक बन्न चाहन्थेँ। म मेरो समूहमा उत्कृष्ट हुन र अरूको प्रशंसा र समर्थन पाउन चाहन्थेँ। मलाई हटाइएपछि मैले पर्यवेक्षक हुने मेरो इच्छालाई सम्बोधन गरिनँ। म सक्रिय भई छलफलमा सहभागी हुन्थेँ र सुझावहरू प्रदान गर्थेँ र समस्याहरू पत्ता लगाउने बित्तिकै अगुवाहरूलाई सुझाव दिन्थेँ, ताकि तिनीहरूले मैले समस्याहरू पत्ता लगाउने मात्र होइन, समाधान समेत दिन सक्छु अनि म चलाख पनि छु भन्ने थाहा पाउन्। त्यसपछि म बढुवा हुने सम्भावनामा पर्नेछु। मैले मेरो कर्तव्यमा कठिन परिश्रम गर्थेँ ताकि दाजुभाइ दिदीबहिनीहरूले मैले व्यवहारिक काम गर्न सक्छु भन्ने देख्न सकुन् र मैले तिनीहरूको अनुमोदन पाएपछि मसँग बढुवाको मौका हुने थियो। मेरो प्राथमिक जिम्मेवारी नभए पनि म काममा सक्रिय भएर लागि पर्थेँ। मेरो धेरै समय र शक्ति खर्च गर्न तयार हुन्थेँ। म सत्यता सम्बन्धी मेरो खोजीमा पनि पछि परिनँ। सबैले मैले बोझ बोकेकी छु, अझै सत्यताको खोजी गर्न सक्छु भन्ने देख्न सकुन् भनेर यसो गरेकी थिएँ। म आफूलाई प्रमाणित गर्ने, प्रदर्शन गर्ने र मानिसहरूलाई जित्ने मौकाको खोजी गर्थेँ। के त्यो ख्रिस्ट विरोधी व्यवहार होइन र?
हो।
यो अवश्य हो। हैसियतको खोजी र उच्च हुनु ख्रिस्ट विरोधी स्वभावबाट आउने कुरा हो।
हो त।
तपाईँले ठिक भन्नुभयो। मैले परमेश्वरका केही वचन पढेँ जसले ख्रिस्ट विरोधीहरूको भ्रष्ट स्वभावलाई पूर्ण रूपमा व्याख्या गर्छ। हामी यसको भिडियो हेरौँ न।
हुन्छ, राम्रो।
हुन्छ, राम्रो।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, ख्रिस्ट विरोधीले गर्ने सबै कुरा पछाडिको लक्ष्य र आशय यी दुईवटा कुरामा केन्द्रित हुन्छन्। ती हुन् हैसियत र प्रतिष्ठा। चाहे त्यो उनीहरूको बाहिरी रूपमा बोल्ने, काम गर्ने वा व्यवहार गर्ने तरिका होस् वा एक प्रकारको सोचाइ र दृष्टिकोण वा खोज्ने तरिका होस्, ती सबै कुरा उनीहरूको प्रतिष्ठा र हैसियतमा केन्द्रित हुन्छन्। ख्रिस्ट विरोधीका लागि उनीहरूका प्रतिष्ठा र हैसियतमा आक्रमण गर्नु वा हानि पुर्याउनु भनेको उनीहरूको ज्यान लिने प्रयास गर्नु भन्दा पनि गम्भीर कुरा हुन्छ। उनीहरूले जतिवटा उपदेशहरू सुने पनि वा परमेश्वरका वचनहरू जति धेरै पढे पनि ती कुराले उनीहरूलाई न त कहिल्यै सत्यको अभ्यास नगरेकोमा र उनीहरूले ख्रिस्ट विरोधीको बाटो लिएकोमा, न त उनीहरूले ख्रिस्ट विरोधीको प्रकृति र सार धारण गरेकोमा दुखी वा पछुतो नै महसुस गराउन सक्छन्। यसको सट्टा उनीहरू सधैँ आफ्नो हैसियत प्राप्त गर्ने र आफ्नो इज्जत बढाउने उपायहरूका निम्ति आफ्नो दिमाग खियाइरहेका हुन्छन्। यो भन्न सकिन्छ कि यस प्रकारको व्यक्तिले जे गर्छ त्यो अरूको अगाडि गर्छ र परमेश्वरको अगाडि गर्दैन। म किन यसो भन्छु त? किनकि त्यस्ता मानिसहरू हैसियतलाई यति धेरै प्रेम गर्छन् कि उनीहरू त्यसलाई आफ्नो जीवन, आफ्नो जीवनको लक्ष्य र दिशाको रूपमा लिन्छन्। यसबाहेक उनीहरूले हैसियतलाई धेरै प्रेम गर्ने भएकाले उनीहरू सत्यको अस्तित्वमा कहिल्यै पनि विश्वास गर्दैनन् र उनीहरू परमेश्वरको अस्तित्वमा पटक्कै विश्वास गर्दैनन् भनेर पनि भन्न सकिन्छ। यसैले उनीहरूले जसरी आंकलन गरे पनि र मानिसहरू र परमेश्वरलाई झुक्क्याउन उनीहरूले जे जसरी झुटा रूप रङ्गहरू प्रयोग गर्ने कोसिस गरे पनि उनीहरूका हृदयको गहिराईमा कुनै ग्लानि वा चेतना बोध हुँदैन, कुनै चिन्ता हुने त कुरै नगरौँ। त्यसकारण निरन्तर र बेइमानी साथ हैसियत र प्रतिष्ठा खोज्दै उनीहरूले परमेश्वरले गर्नुहुने सबै कुरालाई अस्वीकार गर्दै आएका छन्। म किन यसो भन्छु त? किनभने उनीहरूको हृदयको गहिराईमा, उनीहरूको अर्धचेतन दिमागमा उनीहरूसित केही समझ हुन्छ। उनीहरू सोच्छन्, व्यक्तिको हैसियत र अरू सबै कुरा ऊ आफैले कोसिस गर्नुमा भर पर्छ। मानिसहरूमाझ दरिलो गरी खुट्टा टेकेर पूर्ण शक्ति र सर्वोच्च हैसियत प्राप्त गरेपछि मात्र जीवनको कुनै मूल्य हुन सक्छ। तब मात्र व्यक्तिले मानिस जस्तो जिउन सक्छ। यसको विपरीत परमेश्वरको वचनमा जस्तै सबै कुरामा परमेश्वरको सार्वभौम सत्ता र प्रबन्धमा समर्पित हुनु, सृष्टि गरिएको वस्तुको स्थानमा उभिन इच्छुक हुनु र सामान्य व्यक्ति जस्तै जिउनु कायरता हुनेछ। कसैले पनि उनीहरूलाई आदरको नजरले हेर्दैन। व्यक्तिको हैसियत, प्रतिष्ठा र खुसी आफ्नै सङ्घर्षबाट प्राप्त गर्नुपर्छ। ती कुराका लागि लडाईँ लड्नुपर्छ र सकारात्मक र सक्रिय मनोवृत्तिले तिनलाई टपक्कै टिप्नुपर्छ। अरू कसैले तँलाई ती कुराहरू दिने छैन। निष्क्रिय भएर पर्खनु व्यर्थ छ। उनीहरूका खोज र उनीहरूको ज्ञानको दायरामा उनीहरू के विश्वास गर्छन् भने हैसियत हुँदा मात्र उनीहरूको प्रतिष्ठा हुन्छ र उनीहरू परमेश्वरले सृष्टि गर्नुभएको साँचो प्राणी बन्छन् र हैसियत हुँदा मात्र उनीहरूलाई इनाम र मुकुट मिल्छ। उनीहरू परमेश्वरको प्रशंसा पाउन योग्य हुन्छन् र सबै कुरा प्राप्त गरेर वास्तविक व्यक्ति बन्छन्। ख्रिस्ट विरोधीहरूले हैसियतलाई के को रूपमा हेर्छन्? उनीहरूले यसलाई सत्यको रूपमा हेर्छन्। उनीहरू त्यसलाई सामान्य मानिसहरूले पछ्याउनु पर्ने सर्वोच्च लक्ष्य मान्छन्। तर के यो एउटा समस्या होइन र? हैसियतमा यस प्रकारले आसक्त हुने मानिसहरू साँचो ख्रिस्ट विरोधीहरू हुन्। तिनीहरू पावलकै प्रकारका व्यक्तिहरू हुन्। उनीहरू के विश्वास गर्छन् भने सत्य खोज्नु, परमेश्वरको आज्ञाकारी हुन खोज्नु, इमान्दार हुन खोज्नु अर्थहीन प्रक्रियाहरू हुन्। ती कार्यहरू परमेश्वरलाई देखाउनका लागि गरिन्छन् र ती आफैलाई सञ्चालन गर्ने मापदण्डहरू होइनन्। यस्तो बुझाइ निरर्थक र हास्यास्पद छ। सत्यलाई प्रेम नगर्ने मूर्खहरूले मात्र यस्तो हास्यास्पद विचार उत्पन्न गर्न सक्छन्।
आमेन।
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 आमेन। परमेश्वरका वचनहरूको यो खण्ड मलाई मर्मस्पर्शी लाग्यो। हृदयमा लुकाएको कुरालाई परमेश्वरले प्रकाशमा ल्याउनु भएको अनुभव भयो। म लुक्ने ठाउँ कहीँ छैन लाग्यो। मैले आफ्नो बारेमा मनन गर्न थालेँ र जति मनन गरेँ मेरो सोचाइ ख्रिस्ट विरोधीको जस्तै छ भन्ने अनुभव हुँदै गयो। मेरा सबै कुराहरू हैसियतमा केन्द्रित थियो र सबै आदर प्राप्त गर्नको लागि थियो। मलाई हैसियत नै महत्त्वपूर्ण थियो। विश्वासमा आउनु अघि म सधैँ भिडभन्दा माथि उठ्न चाहन्थेँ र अरूको साथ र स्वीकृति मन पर्थ्यो। विश्वासमा आएपछि अरूको आदर र मण्डलीमा गहन भूमिका पाउँछु भनेर पदहरूको पछि लाग्थेँ। मैले पर्यवेक्षकको पद गुमाइसकेपछि म कर्तव्यमा लागि परेँ र पद प्राप्त गर्न कठिन परिश्रम गरेँ। कठिन परिश्रम गर्दा पनि त्यो पद नपाउँदा म निरुत्साहित भएँ। यति धेरै समर्पित र राम्रो काम गरेपछि पनि कसैलाई थाहा नभई मैले कर्तव्यप्रति रुचि गुमाएँ। कुनै हैसियत प्राप्त नगर्दा मेरो कर्तव्यप्रतिको जोस गुमाएँ। मैले परमेश्वरको प्रतिरोध गर्दै गलत बुझ्ने र दोष दिने काम समेत गरेँ। म नाम र हैसियतको विचारमा बहकिएकी थिएँ। सृष्टि गरिएको प्राणीमा हुनुपर्ने विवेक र तर्कशक्ति गुमाएकी थिएँ।
हो।
मैले व्यवहारिक काम नगरेको हुनाले मलाई हटाइएको थियो, तर विगतका गल्तीहरूमा पछुतो गरिन। मैले कसरी पश्चाताप र परमेश्वरको ऋण तिर्न कर्तव्य पूरा गर्ने बारे सोचिन। मैले आफ्नो कर्तव्यलाई प्रदर्शन गर्न र हैसियतको पछि लाग्न मात्र प्रयोग गरेँ। म समूहको साधारण सदस्य हुनमा सन्तुष्ट थिइनँ, तर म ख्रिस्ट विरोधी जस्तै अनुचित, दुष्ट र लाजविहीन थिएँ।
तपाईँको सङ्गतिबाट मैले बुझेँ कि नाम र हैसियत दुष्ट महत्वाकांक्षा हो र राम्रो लक्ष्य होइन।
हो हो त, साँचो कुरा।
हो त, साँचो कुरा।
परमेश्वरका यी वचनले मलाई मद्दत गरेको छ। उनीहरू के विश्वास गर्छन् भने सत्यता खोज्नु, परमेश्वरको आज्ञाकारी र इमान्दार हुन खोज्नु अर्थहीन प्रक्रियाहरू हुन्। ती परमेश्वरलाई देखाउनलाई हुन्, आफ्नो व्यवहारको मापदण्ड होइनन्। यो मेरो लागि गालामा हानिएको थप्पड जस्तै थियो। सत्यताको खोजी र अभ्यास गर्नु राम्रो हो र मानिस भएकोले यो हाम्रो कर्तव्य हो। हामीले सत्यताको खोजी गर्नुपर्छ र परमेश्वरका वचन अनुसार जिउनुपर्छ। तैपनि मैले सत्यताको खोजी र अभ्यासलाई व्यक्तिगत मोलतोल गर्ने माध्यमको रूपमा लिएकी थिएँ। मैले त्यसलाई पदसँग साट्न चाहेकी थिएँ। के त्यो सत्यतालाई खेलौना सम्झी कुल्ची मिल्ची गर्नु होइन र?
ठिक भन्नुभयो।
मेरो कर्तव्यमा त्यस्तो खराब मनसाय राखेर मैले कहिल्यै परमेश्वरको अनुमोदन पाउने थिइनँ।
हो।
उहाँका वचनहरूले मलाई कुराहरूप्रतिको मेरो दृष्टिकोण कस्तो हास्यास्पद थियो भन्ने देखाए। हैसियत, शक्ति र आदर पाएर प्रतिष्ठित भएर मात्र जीवनको मूल्य हुन सक्छ भन्ने मैले सोचेकी थिएँ। हैसियत नभइकन सामान्य विश्वासी मात्रै बन्नु जिउने एउटा दयनीय असफल तरिका थियो। कस्तो पागलको जस्तो सोचाइ, त्यो पूर्ण शैतानी तर्क हो।
हो त।
परमेश्वरले हामी सृष्टि गरिएको योग्य प्राणी बनेको आफ्नै स्थानमा रही उहाँको नियम र बन्दोबस्तहरूमा कर्तव्यनिष्ठ भएको सृष्टि गरिएको प्राणीको जिम्मेवारी पूरा गरेको चाहनुहुन्छ। तर सृष्टिकर्ताले तय गर्नुभएका असल व्यक्ति बन्ने सिद्धान्तलाई त्यागेकी थिएँ। म मेरो स्थानमा बस्न चाहन्न थिएँ, तर महत्त्वपूर्ण काम गर्ने महान व्यक्ति बन्न, उच्च पद प्राप्त गर्न र थप आदर पाउन चाहन्थेँ। त्यो शैतानी स्वभाव हो।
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 मलजल गर्ने कार्यप्रति म निकै परिचित थिएँ। त्यसकारण मैले हाम्रा छलफलहरूमा केही सुझावहरू दिन सक्थेँ। त्यो पूर्ण सामान्य कुरा र मेरो कर्तव्यको भाग थियो।
हो।
तर मसँग त्यसलाई प्रदर्शन गर्न र बढुवा पाउन प्रयोग गर्ने मूर्ख इच्छा थियो। मैले चाहेको कुरा नपाउँदा म खिन्न भएँ र परमेश्वरले मेरो कठिन परिश्रम देख्न सक्नु भएन भन्ने अनुभव गरेँ। मैले हैसियत प्राप्त नगर्दा मेरो विश्वासमा असफल भएकी सोचेर कर्तव्यप्रतिको रुचि गुमाएँ। मैले मेरो महत्वाकांक्षालाई परमेश्वरप्रतिको भक्तिको रूपमा ठाने। त्यो तथाकथित भक्ति निकै अशुद्ध थियो। यो बेइमानी र लेनदेन थियो। त्यो कसरी सत्यताको अभ्यास र कर्तव्य पूरा गर्नुभयो? यो त परमेश्वरलाई प्रयोग गरेर धोका दिनु थियो र उहाँको विरुद्ध ख्रिस्ट विरोधीसँग मिल्नु थियो।
साँचो हो।
उहाँले हाम्रो हृदय र मन देख्नुहुन्छ, धर्मी र पवित्र हुनुहुन्छ। म एकोहोरो गलत मार्गमा लागेकी थिएँ। कसरी आत्माको काम पाउँथे र?
हो।
मेरो स्थिति झन अन्धकारमा थियो। यो परमेश्वरले मलाई ताडना दिँदै पन्छ्याउनु भएको हो।
हो।
त्यही बेला मैले नाम र हैसियतको खोजी कति डरलाग्दो रहेछ भन्ने देखेँ। मैले आफूलाई चिनिन वा व्यवहारिक काम गर्न सक्छु कि थाहा थिएन। मैले उच्च पद मात्रै खोजिरहेँ। मलाई शैतानले यति भ्रष्ट तुल्यायो कि मैले सामान्य तर्कशक्ति र आत्मचेतना गुमाएँ। मलाई मेरो स्थान थाहा थिएन। त्यही कारणले गर्दा मैले ठक्कर खाइरहेँ र पीडा भोगिरहेँ। मेरो भ्रष्टताले खेलवाड र चोट दिइरहेको थियो।
अवश्य नै शैतानले नाम र हैसियतको खोजीद्वारा हामीलाई भ्रष्ट र हानि गर्छ।
यो राम्रो सही मार्ग होइन र हैसियत पाए पनि सत्यताको खोजी गरेनौँ भने हटाइनेछौँ। हामीले मुक्ति पाउन सत्यताको खोजी र सृष्टि गरिएको प्राणीको कर्तव्य पूरा गर्नुपर्छ।
अवश्य नै।
अवश्य नै मलाई परमेश्वरका यी वचन याद आयो। ख्याति र प्राप्ति मानिसलाई बाँध्न शैतानले प्रयोग गर्ने राक्षसी बन्धनहरू हुन् भन्ने कुरा तिमीहरू सबैले एक दिन पहिचान गर्नेछौ। जब त्यो दिन आउँछ, तैँले शैतानको नियन्त्रणलाई पूर्ण रूपमा विरोध गर्नेछस् र शैतानका बन्धनहरूलाई तैँले विरोध गर्नेछस्। जब शैतानले भरेका सबै कुराहरूलाई तैँले फ्याँक्न चाहने दिन आउँछ, तब तैँले शैतानसँगको सम्बन्ध तोड्नेछस् र शैतानले दिएका सबै कुरालाई तैँले घृणा गर्नेछस्। त्यसपछि मात्रै मानव जातिसँग परमेश्वरको निम्ति साँचो प्रेम र तृष्णा हुनेछ। मलाई ती साँचो लाग्यो। मैले मेरो सबै हैरानी शैतानको कारणले आएको हो भन्ने देखेँ। म हैसियतको पछि लागेकी र मलाई शैतानले खेलाएर सताएको थियो।
मैले पवित्र आत्माको अगुवाई गुमाएँ र म अन्धकारमा जिइरहेँ। मेरो इच्छाले मलाई साँच्चै नै हानि गरिरहेको थियो। म कति जिद्दी अटेरी थिएँ, त्यसप्रति घृणा जाग्यो। यतिका समय म परमेश्वर विरुद्ध ख्रिस्ट विरोधीको मार्ग हिँडिरहेकी रहेछु। म दण्ड पाउन र हटाइन योग्य थिएँ, तर उहाँले मेरो मुक्तिको मौकालाई खोसिदिनु भएन। उहाँले मलाई कर्तव्यमा मौका दिँदै आफ्ना वचनहरूद्वारा धैर्यताको साथ मलजल र भरणपोषण गरिरहनुभयो, ताकि मैले मेरो समस्यालाई देख्न सकौँ र फर्कन सकौँ। तर मैले यो कुरा बुझेकी थिइनँ। म नकारात्मक रहँदै परमेश्वरलाई दोष दिएँ। मैले अनुचित व्यवहार गरेँ। त्यो महसुस भएपछि म ग्लानीले भरिएँ र यो प्रार्थना गरेँ, हे परमेश्वर, तपाईँको न्याय र सजायको लागि धन्यवाद, जसले गर्दा मैले आफैलाई चिन्न सकेँ। म नाम र हैसियत चाहन्न, तर मेरो भ्रष्टतालाई समाधान गर्न र सत्यता खोजी गर्न चाहन्छु।
आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
मैले उहाँका वचनको अर्को खण्ड पढेँ। कर्तव्यलाई उचित रूपमा पूरा गर्नको लागि मैत्रीपूर्ण सहकार्यको आवश्यकता पर्छ को अन्तिम खण्ड।
म पढ्छु है त।
एकदम राम्रो
परमेश्वरले निश्चित संख्यामा कार्यहरू गर्ने वा ठूलो जिम्मेवारी पूरा गर्ने माग गर्नुहुन्न। न त उहाँले उत्कृष्ट नयाँ खोज्नै चाहनुहुन्छ। मानिसहरूले उहाँका वचनअनुसार जिउन आफ्नो सम्पूर्णता सुम्पुन् भन्ने परमेश्वर चाहनुहुन्छ। त महान वा प्रतिष्ठित हुनु परमेश्वरको आवश्यकता होइन। न त तैँले चमत्कार गर्नु उहाँको आवश्यकता हो, न त तमा कुनै सुखद आश्चर्यहरू नै हेर्न चाहनुहुन्छ। उहाँ यस्ता कुराहरू चाहनुहुन्न। परमेश्वरको आवश्यकता यो हो कि तैँले उहाँका वचनहरू अनुसार निरन्तर अभ्यास गर्नुपर्छ। जब तैँले परमेश्वरका वचनहरू सुन्छस् तब आफूले बुझेको कुरा गर, आफूले राम्ररी बुझेका कुराहरूलाई अघि बढा, आफूले देखेको कुरालाई याद गर, ठिक समय आएपछि उहाँले भन्नुभए अनुसार अभ्यास गर, ताकि परमेश्वरका वचनहरू तेरो जिउने तरिका र जीवन बन्न सकुन्। यसरी परमेश्वर सन्तुष्ट हुनुहुनेछ। त सधैँ महानता, कुलीनता र गरिमा खोज्दैछस्, त सधैँ उच्चता खोज्छस्। यो देख्दा परमेश्वरले कस्तो महसुस गर्नुहुन्छ? यसलाई हेरेर उहाँ घिनाउनुहुन्छ। तैँले जति धेरै महानता, कुलीनता र अरूभन्दा उच्च, प्रतिष्ठित, उत्कृष्ट र उल्लेखनीय हुने लक्ष्य पछ्याउँछस्, उहाँले तँलाई घिनलाग्दो पाउनुहुन्छ। तैँले आफ्नो समीक्षा गरी पश्चाताप गर्दैनस् भने परमेश्वरले तँलाई घृणा गर्नुहुनेछ र त्याग्नुहुनेछ।
परमेश्वरको निम्ति घिनलाग्दो व्यक्ति नबन, उहाँले प्रेम गर्नुहुने व्यक्ति बन।
त्यसो भए परमेश्वरको प्रेम कसरी प्राप्त गर्न सकिन्छ त? व्यवहारिक तवरमा सत्यता प्राप्त गरेर सृष्टि गरिएको प्राणीको स्थानमा उभिएर इमान्दार बन्न र कर्तव्यहरू पूरा गर्न उहाँको वचनमा भर परेर र साँचो मानव स्वरूपमा जीवन जिउनु नै काफी हुन्छ।
हो।
महत्वाकांक्षा वा सपनाहरूमा नभुलिने सुनिश्चित गर। प्रसिद्धि, फाइदा र हैसियतको पछि नलाग वा राम्रो देखिन नखोज। यसको साथै महान, महामानव, सबैभन्दा माथि सबैको प्रिय बन्ने प्रयास नगर।
त्यो भ्रष्ट मानव जातिको चाहना हो र त्यो शैतानको बाटो हो। यस्ता प्राणीहरूलाई परमेश्वरले मुक्ति दिनुहुन्न। मानिसहरू प्रसिद्धि, फाइदा र हैसियतको पछि लाग्छन् र पश्चाताप अस्वीकार गर्छन् भने तिनीहरूको कुनै उपचार छैन र एउटै परिणाम हुन्छ, त्यो हो निष्कासन। आमेन।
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 परमेश्वरका वचनहरूबाट मैले उहाँले हामी चर्चित, महान वा उत्कृष्ट भएको चाहनुहुन्न भन्ने देखेँ। हामी स्थिर भएर हाम्रो कर्तव्य पूरा गरेको र उहाँमा समर्पित भएको चाहनुहुन्छ।
हो हजुर।
तर मैले आफूलाई बुझिन वा विश्वासयोग्य कर्तव्य गरिन। मैले आदर र प्रशंसाको लागि अरूको हृदयमा स्थान पाउन चाहेँ। त्यो परमेश्वरले तोक्नु भएको भन्दा विपरीत थियो। म सृष्टि गरिएको प्राणी शैतानद्वारा गहन रूपमा भ्रष्ट तुल्याइएको व्यक्ति हुँ, तर म सामान्य व्यक्ति बन्नुमा सन्तुष्ट थिइनँ। म हैसियत र अरूभन्दा माथि उठ्न मात्रै चाहन्थेँ। म आत्मचेतना नभएको अहंकारी व्यक्ति थिएँ।
हो।
परमेश्वर सृष्टिकर्ता र अन्तर्निहित रूपमा नै महान र प्रतापी हुनुहुन्छ। उहाँ देह बनी आउनुभएको छ र मानिसलाई मुक्ति दिन सत्यता व्यक्त गर्दै हुनुहुन्छ। तर उहाँले कहिले पनि प्रदर्शन गर्ने वा हैकम चलाउने गर्नु भएन। बरु उहाँले मानव जातिलाई मुक्ति दिने आफ्नो काम चुपचाप गर्नुहुन्छ।
उहाँ नम्र र गुप्त हुनुहुन्छ र उहाँको सार प्रेमपूर्ण छ।
आमेन। परमेश्वरलाई धन्यवाद।
त्यसरी विचार गर्दा मलाई वास्तवमै लाज लाग्यो। मैले देह सुख त्यागी सत्यताको अभ्यास गर्ने संकल्प गरेँ। त्यसपछि म मेरो कर्तव्यमा पूर्ण हृदयले लागि परेँ र नयाँ विश्वासीहरूलाई मलजल गर्नबारे विचार गरेँ। मैले मेरो हैसियतलाई बिर्सेँ र साधारण व्यक्तिको रूपमा खुसी पाएँ र मैले सक्दो कर्तव्य पूरा गरेँ।
परमेश्वर धन्यवाद।
जब मैले यसमा मेरो हृदय लगाएँ, परमेश्वरले मलाई मलजलको काममा अन्तर्दृष्टि दिनुभयो। थाहै नपाई मैले मेरो कर्तव्य राम्ररी पूरा गरिरहेकी थिएँ। त्यस्तो अभ्यासद्वारा मलाई निकै राम्रो अनुभूति भयो। एकपटक हामीले नयाँ विश्वासीहरूको लागि भेला गर्नुपर्ने भयो, तर नयाँ सिस्टरले नयाँ विश्वासीहरूलाई त्यति राम्ररी बुझ्नु भएको थिएन र तिनीहरूसँग कसरी कुराकानी गर्ने थाहा थिएन। मैले सहयोग गर्नुपर्छ भन्ने थाहा थियो, तर के महसुस भयो भने मानिसहरूसँग सम्पर्कमा रहने सानोतिनो काम अत्यन्तै नीच काम हो। यदि मैले त्यसो गर्न अग्रसरता देखाएँ भने यसले मलाई होच्याउँदैन र त्यो बेला म गलत छु, कर्तव्यहरू महत्त्वको हिसाबले ठुलो सानो हुँदैन र सञ्चार गर्नु पनि कर्तव्य नै हो भन्ने देखेँ। त्यसो भए मैले किन त्यसो गर्न सक्दिनँ? त्यसपछि मैले दाजुभाइ दिदीबहिनीहरूलाई सम्पर्क गर्न सहयोगको हात बढाएँ। मैले के महसुस गरेँ भने कर्तव्य जे जस्तो भए पनि अभिप्राय ठिक छ र परमेश्वरलाई ध्यानमा राख्दै हृदयबाट गर्न सकिन्छ भने सहज र शान्तिको अनुभूति हुनेछ।
अवश्य नै।
कहिलेकाहीँ जब पर्यवेक्षक व्यस्त भएको र अरूहरूले मलजलको कामबारे विवरणहरू सोधिरहेका देख्थेँ, म मेरो हैसियतबारे विचार गर्दिनथेँ, तर सबैसँग राम्ररी काम गर्न र मेरो कर्तव्य राम्ररी पूरा गर्न चाहन्थेँ। त्यसैले सङ्गति र समस्या समाधानमा सक्दो गरेँ। केही समयपछि मेरो मनस्थिति परिवर्तनपछि कर्तव्यमा सबै कुरा परिवर्तन भयो। जिम्मेवारी बोध भयो र थप समस्याहरू पत्ता लगाएँ र मेरो स्थिति क्रमिक रूपमा सुधार हुँदै गयो।
परमेश्वर धन्यवाद।
परमेश्वरलाई धन्यवाद। हामी आफ्नो प्रकृति परिवर्तन गर्न सक्दैनौँ।
साँचो हो।
परमेश्वरका वचनको न्याय र सजायले मात्रै हामीलाई मुक्ति दिन सक्छ।
अवश्य नै। एक दिन एकजना सिस्टरले मलाई बोलाउनु भयो र अर्को सिस्टरसँग मण्डलीको कामको जिम्मेवारी लिनुहोस् भनेर भन्नुभयो। त्यो सुन्दा म साह्रै नै छक्क परेँ। मेरो भावनालाई कसरी व्याख्या गर्ने मलाई थाहा थिएन। मलाई परमेश्वर सम्बन्धी मेरा गलत बुझाइ र दूरी एकै क्षणमा बिलाएको छ भन्ने अनुभव भयो। म सधैँ कुण्ठित मनकी थिएँ र परमेश्वरलाई गलत रूपमा बुझेकी थिएँ। मलाई म मेरो कर्तव्यमा पहिले असफल भएकी छु, त्यसपछि मैले जति नै काम गरे पनि कसैले देख्दैनन् भन्ने लागेको थियो। परमेश्वरले मलाई कृपा नगर्न वा मौका नदिन पनि सक्नुहुन्थ्यो, तर उहाँले म परिवर्तन हुन्छु भनेर प्रतीक्षा गरिरहनु भएको थियो। उहाँले सबै मिलाइरहनु भएको थियो ताकि मैले मेरो स्थान पाउन सकौँ र सृष्टिकर्ताको बन्दोबस्तलाई स्वीकारौँ।
परमेश्वर धन्यवाद।
म सधैँ मेरो आफ्नै हैसियतको लागि लड्ने प्रयास गरिरहेकी थिएँ र असफल भइरहेकी थिएँ। जब मैले त्यो त्यागेँ र आफ्नो स्थानको बारेमा विचार गर्न छोडेँ, परमेश्वरले मलाई अर्को आज्ञा दिनुभयो। मैले उहाँको सार कति दयालु र प्रेमिलो छ भन्ने देखेँ।
आमेन। परमेश्वरलाई धन्यवाद।
परमेश्वरले कसैलाई कहिले पनि त्याग्नु भएको छैन र उहाँको न्याय र सजायमा उहाँको क्रोध समावेश भए तापनि यो उहाँको प्रगाढ अपेक्षाहरूले भरिएको छ।
हो।
उहाँको सजायपछि तिनीहरूले कष्ट भोगेपछि जीवन वृद्धिको आशा गरिरहनु भएको हुन्छ। यो परमेश्वरको बहुमूल्य प्रेम हो।
आमेन। परमेश्वरलाई धन्यवाद।
मलाई परमेश्वरले दिनुभएको मुक्तिको लागि धन्यवाद दिन्छु।
आमेन।
म सधैँ कठोर भएर नाम र हैसियतको पछि लाग्थेँ, जसले गर्दा म कष्ट र थकित अवस्थामा पुग्थेँ। परमेश्वरका वचनहरूको न्याय परीक्षा र प्रकाशहरू बिना मैले कहिले पनि शैतानले भ्रष्ट तुल्याएको वा हैसियतमा चासो राखेको देख्ने थिइनँ।
अवश्य नै।
म शैतानको खेलवाडमा ती कुराहरूको लागि लडिरहेकी हुने थिएँ, मानव स्वरूपविहीन।
हो।
व्यक्तिगत रूपमा मैले परमेश्वरको न्याय र सजाय नै उहाँको सबैभन्दा उत्तम सुरक्षा र मुक्ति हो र सच्चा प्रेम हो भन्ने अनुभव गरेँ।
हो त। परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरले भन्नुभएको छ, आफ्नो जीवनमा यदि मानिस शुद्ध पारिन चाहन्छ र आफ्नो स्वभावमा परिवर्तन प्राप्त गर्न चाहन्छ भने,
यदि ऊ अर्थपूर्ण जीवन जिउन र प्राणीको रूपमा आफ्नो कर्तव्य पूरा गर्न चाहन्छ भने उसले परमेश्वरको सजाय र न्यायलाई स्वीकार गर्नै पर्छ।
परमेश्वरको अनुशासन र प्रहारलाई टाढा जान दिनु हुँदैन, ताकि ऊ शैतानको चालबाजी र प्रभावबाट स्वतन्त्र भएर परमेश्वरको ज्योतिमा जिउन सकोस्। परमेश्वरको सजाय र न्याय नै ज्योति र मानिसको मुक्तिको ज्योति हो र मानिसको लागि योभन्दा उत्तम आशिष, अनुग्रह वा सुरक्षा कुनै छैन भन्ने जान। आमेन। परमेश्वरलाई धन्यवाद होस्।